हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु आज चाहिँ हैन। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai, मेरो नाम चाहिँ रेजिना राई हो। म चाहिँ ललितपुरमा सानो सुँगुर फार्म गरेर बस्छु है। अनि आज चाहिँ म तपाईँहरूको सामु आज चाहिँ मेरो फाइनल दाना दिने आज चाहिँ मौका मिलेको छ सुँगुरहरूलाई दाना दिने। बुढा बिरामी हुनुहुन्छ, अलिक सक्नुहुन्न। अनि आज चाहिँ म दाना दिनुपर्ने। अनि आज चाहिँ फाइनली होइन दाना यहाँ तयार छ। अनि आज चाहिँ म तपाईँहरूलाई यो सेयर गर्न गइरहेको छु कि दाना चाहिँ तपाईँहरूले माउ अनि पाठापाठीहरूलाई होइन, अनि कटिङको सुँगुरहरूलाई कति दिन्छु त या कति दिने त भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु हैन। मैले जानेको बुझेको कुरा तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त भन्दै है। अहिले चाहिँ मैले दानाहरू सबै तयार पारेको छु। यसको यो भाँडाको भोरी छ, यो चाहिँ कति लिटर ड्रम हो यो हाम्रो चाहिँ यो के भन्छ यति लामो यो के भन्छ उको टिना हो। यसको चाहिँ यति भोरी दाना छ, यो चाहिँ मजाले घोलेको है। अनि अझ यतिले चाहिँ पुग्दैन हाम्रो चाहिँ, अझ यसमा फेरि अहिले एकछिनमा उ त्योको दाना फेरि खनाएर हाल्नुपर्छ। अनि अब चाहिँ म तयार पार्छु अनि हाल्छु, अनि तपाईँहरूलाई भन्नेछु कति कति हाल्नुपर्छ। अनि दाना तयार भएको छ, अब यस अझ भोरी पानी हाल्नुपर्छ यसकोमा होइन। अनि कुन ड्रमले हाल्छु भन्दाखेरि चाहिँ म यो पहेँलो एउटा र यो दुईवटा ड्रमले म हाल्छु, दुईवटा ड्रमबाट दाना हाल्छु है। यो सेतो सेतो बाल्टीबाट चाहिँ यो चाहिँ दाना स्टोक गर्ने बाल्टी हो होइन, यो चाहिँ दाना स्टोक गर्ने बाल्टी हो। यसबाट चाहिँ बोक्न त सकिँदैन, कसरी हाल्ने होइन। अनि दाना अलिक धेरै भयो भने चाहिँ यहाँ स्टोक गर्छौँ हामी चाहिँ होइन। यो पहिला भाँडा चाहिँ यस्तै भाँडा दाना पकाउने भाँडा भएर यो चाहिँ कालो कालो भाँडा भएको है, यो फोहोर होइन है साथीहरू है। अनि दाना अब यो एकछिनमा यो आधी हालिसकेपछि, यो दाना आधी हालिसकेपछि त्यो दाना फेरि घोल्नुपर्छ है। अनि यो चाहिँ बिहानै मैले मजाले तताएर आगो सागो फुकाएर मजाले उम्लेर मजाले तातो छ यो दाना, एकदमै तातो छ, छुनु पनि सकिँदैन किनभने एकदम तातो छ। अब यसमा अझै पानी घोलेर यसमा हालेर पानी हालेर दिनुपर्ने हुन्छ। अनि कति कति यो ड्रमको कति कति दिन्छु है पाठालाई, माउलाई अनि कटिङको सुँगुरलाई तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोस् है। म भन्दै जाँदैछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है त। साथीहरू मैले चाहिँ दाना यसरी ड्रममा यहाँसम्म ओसारेँ भर्खरै है, माथिबाट ओसारेँ, उता एक ड्रम छ, यहाँ 3 ड्रम छ, 4 ड्रम ओसारेँ होइन। अनि यहाँ हेर्नुहोस् है, यो मेरो 4 ड्रम छ दाना। यी दाना चाहिँ यस्तो हुन्छ होइन, यहीँ सबै कुरो हुन्छ। यो बाहिरबाट पातलो हेऱ्यो भने भित्र यसरी कोट्यायो भने बाकुलो हुन्छ यो दाना है, यतिको बाकुलै हो। अनि योहरू चाहिँ मेरो यो खोरको चाहिँ मेरो यो कटिङको सुँगुर हो है। कटिङको भनेको चाहिँ काट्ने सुँगुरहरू क्या, पालेर काट्ने सुँगुरहरू है यो चाहिँ होइन। यो कम्तीमा पनि यो मेरो खच्किएको पाठाहरू हो। यो कम्तीमा पनि 7-8 महिना पुगिसकेको यो पाठाहरू, यो कटिङको सुँगुरहरू। यो सुँगुरहरू चाहिँ अस्ति दाना नपुग्दा 3 महिना, 2 महिना 3 महिना दाना नपुग्दाखेरि खस्केको सुँगुरहरू बल्ल बल्ल अहिले दाना पुगेर मजाले आउँदैछको है। अनि अहिलेको मेरो सबैभन्दा खोरमा सबभन्दा धेरै दाना खाने भनेको यिनीहरू नै हो, किनभने यिनीहरूलाई मैले अब छिटो खुवाएर छिटो बढाउने भएर दाना पनि यिनीहरूले धेरै खान्छ। अनि अब यो खोरभरिमा सुँगुरहरू पनि दाना खाने भनेको पनि यिनीहरू नै, अनि अब यिनीहरूलाई निकाल्ने भनेको छिटो निकाल्ने यिनीहरू नै हो है। त्यही भएर यिनीहरूलाई चाहिँ कति यसको यो कति ड्रम भने यो 1 ड्रम, यो 2 ड्रम, यो 3 ड्रम चाहिँ यिनीहरूलाई नै जान्छ साथीहरू है। यसले 3 ड्रम अहिले चाहिँ हाल 3 ड्रम लगाइरहेको छु। अनि भरे लास्टमा फेरि यसको लागि 1 ड्रम के भन्छ थपिदिनुपर्छ बाकुलो। लास्टमा मुनिको त्यो फेदमा मुनि बाकुलो दाना बस्छ नि, त्यो मुनिको बाकुलो दाना यिनीहरूलाई लास्टमा 1 ड्रम हालिदिनुपर्छ। अनि जम्मा जम्मी यिनीहरूको यो खोरलाई मात्रै 4 ड्रम हालिदिनुपर्छ है बाकुलो बाकुलो। अब म यो 3 ड्रम यिनीहरूलाई हालिदिन्छु साथीहरू। यिनीहरूलाई मैले 3 ड्रम हालिदिइसकेँ साथीहरू, यी 3 ड्रम खाली भइसक्यो। अब अरूलाई हाल्नु बाँकी छ, अरू अरू कराइरहेको छ अहिले। आज चाहिँ मैले तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि अलिक ढिलो भयो। यिनीहरूलाई मैले 3 ड्रम हालिसकेँ। यिनीहरूले यति मजाले दाना खान्छ है, किनभने यिनीहरूले यतिखेर खाने बेला हो, यिनीहरूको खाने जिउ हो यो होइन। त्यही भएर यिनीहरूले यतिखेर मजाले दाना खान्छ। हेर्नुहोस् यति मजाले खाइरहेछ। अब उ त्यो 1 ड्रम बाँकी छ, त्यो चाहिँ अलिक परकोलाई हालिदिन्छु, त्यो एउटा मात्रै भएकोलाई, त्यो पनि कटिङकै हो।
यो एउटा मात्रै यो कटिङको सबभन्दा यो फर्मभरिमा ठुलो सुँगुर यही हो। अनि यो पनि कटिङकै सुँगुर हो साथीहरू होइन। यो चाहिँ बाँकी भएको। अनि यसलाई चाहिँ यो एक ड्रम पनि धेरै हुन्छ, त्यही पनि एक ड्रम चाहिँ हालिदिनुपर्छ यसलाई, किनभने यसको पालो आज भोलि नै आउँदैन, अलिक टाइम लाग्छ। त्यसैले यसलाई दाना चाहिँ पहिलाको जस्तै खानु दिइराख्नुपर्छ क्या। अब चाहिँ साथीहरू फेरि मैले माथिबाट दाना फेरि 4 ड्रम यिनीहरूलाई हालिदिइसकेर फेरि 4 ड्रम ल्याएँ। हेर्नुहोस्, 1 2 3 4 ड्रम ल्याइसकेँ। अब यिनीहरूलाई बाँकी छ। यिनीहरू पनि कटिङको सुँगुर हो साथीहरू, त्यो तलको सँगै काट्ने सुँगुरहरू यिनीहरू पनि हो। यिनीहरू चाहिँ एउटै हो, एउटै आमाको बच्चाहरू हो। यिनीहरू चाहिँ तर अलिक राम्रो, मतलब अलिक राम्रो। तिनीहरू चाहिँ त्यो तलको खोरको चाहिँ अलिक 3 महिना दाना अलिक मजाले नपुगेर खस्केको, तर यिनीहरू चाहिँ राम्रो छ, मोटै छ, यतिको ठिकै छ। यिनीहरू चाहिँ अलिक अगाडि भयो भने अगाडि पनि काट्न मिल्छ क्या, किनभने यिनीहरूको ज्यान पनि छ है। अनि यिनीहरूलाई चाहिँ कति ड्रम, 3टा छ। यिनीहरूलाई चाहिँ 2 ड्रम मात्रै हुन्छ है साथीहरू, किनभने यिनीहरूलाई 2 ड्रम पनि 2 ड्रम आधी चाहिँ हालिदिनुपर्छ यिनीहरूलाई होइन। पहिला चाहिँ यहाँ 5वटा थियो र टन्नै जान्थ्यो भने अहिले चाहिँ 3टा मात्रै छ। त्यसैले यिनीहरूलाई चाहिँ 2 ड्रम, यो 2 ड्रम अनि यसको आधी हालिदिनुपर्छ। अनि त्यो आधी उब्रेको चाहिँ पर त्यहाँ सुत्केरी माउ छ, त्यसलाई हालिदिनुपर्छ, किनभने सुत्केरी माउलाई धेरै दाना खाँदैन, खेरो मात्रै जान्छ। त्यसैले थोरै दाना दिने होइन, जति सुत्केरी टङ्ग्रिँदै जान्छ त्यति दाना खान्छ, जति दाना खायो त्यति हालिदिने हो। अहिले चाहिँ त्यति दाना खानु सक्दैन, त्यसैले आधी ड्रम मात्रै हालिदिने। अब चाहिँ म यिनीहरूलाई दाना हालिदिन्छु है त। यो आधी ड्रम, यो आधी ड्रम भयो, यहाँ 2 ड्रम, यो 2 ड्रम, 1 ड्रम, 2 ड्रम हालिदिइसकेँ यिनीहरूलाई। अनि आधी ड्रम यहाँ आधी हालिदिएँ। अब आधी बाँकी चाहिँ आधी चाहिँ त्यो माउलाई हालिदिन्छु, त्यो माउलाई। अहिले चाहिँ म माउ मात्रै देखाएँ, अहिले बच्चाहरू देखाएको छुइनँ है, माउलाई हालिदिन्छु त्यो चाहिँ। अनि फेरि एक बाल्टी रहन्छ, यो चाहिँ यताको यो माउलाई आधी अनि उता पछाडिकोलाई आधी हालिदिनुपर्छ। अनि चाहिँ यो लाइन चाहिँ दाना सिद्धियो नै भन्दा हुन्छ है साथीहरू है, त्यति हालिदिइसकेपछि। अनि लास्टमा बाकुलो दाना अलिअलि थपिदिँदा हुन्छ। हेर्नुहोस् यिनीहरूले पनि यति मजाले दाना खान्छ, दाना जति मजाले खायो सुँगुर पनि त्यति मजाले बढ्ने हो है। यो एउटा छ, एउटाले चाहिँ यस्तो दाना मजाले खाँदैन क्या, किनभने एउटा तपाईँहरूलाई थाहा छ एउटा भएपछि त्यस्तै हो, दाना पनि धेरै नखाने, मजाले पनि नखाने के। ए यिनीहरूले पनि मस्त दाना खाइरहेछ है। अब चाहिँ म यो माउलाई हालिदिन्छु। लाइनमा चाहिँ मैले सबै सुँगुरलाई दाना हालिसकेँ। अब चाहिँ मैले माथिल्लो लाइनमा हाल्नु बाँकी छ है। अब चाहिँ माथिल्लो लाइनमा पाठाहरू मात्रै छ साथीहरू, यति धेरै कराइरहेको छ, आफै सुन्नुहोस् तपाईँहरूले होइन। अनि अब यहाँ 2 बाल्टी छ, यहाँ आधी बाल्टी छ, अनि उता एक बाल्टी छ होइन। यहाँ कतिवटा 6वटा छ, यिनीहरूलाई यो 2 बाल्टीले पनि पुग्दैन, तर अहिले सुरुमा 2 बाल्टी हाल्ने। अनि यहाँ पनि धेरै छ, तर यिनीहरू सानो सुँगुर छ, यिनीहरूलाई चाहिँ यतिले पुग्छ। अनि त्यहाँ चाहिँ धेरै छ, त्यसमा चाहिँ अहिले थप्नुपर्छ। अब म यो 2 भुल्डुङ हालिदिएँ यिनीहरूलाई, एक भुल्डुङ हालिदियो भने यिनीहरूलाई 3 भुल्डुङ हुन्छ साथीहरू। यिनीहरू त्यहाँ पनि एक भुल्डुङ अघि हालिदिएँ, अब एक भुल्डुङ बाँकी छ त्यहाँ पनि है। एक भुल्डुङ हालेपछि यिनीहरूलाई यो 6वटालाई 3 भुल्डुङ हुन्छ। ए कति भुल्डुङ? 3 भुल्डुङ हुन्छ। यिनीहरूले चाहिँ 3 भुल्डुङ खाइहाल्छ। ए एक भुल्डुङ हालिदिइसकेँ, त्यताको हालेर यता बाँकी यता आएँ। अब यिनीहरूलाई यो एक भुल्डुङ हालिदिनु बाँकी छ। लु यिनीहरूलाई पनि हालिदिएँ साथीहरू है। अब म तपाईँहरूलाई भन्छु, यो चाहिँ यिनीहरूलाई चाहिँ किन 2 भुल्डुङ मात्रै भन्यो भने यो चाहिँ यिनीहरू चाहिँ भर्खरै 2.5 या 3 महिनाको पाठाहरू हो, त्यसैले यिनीहरू चाहिँ 2 भुल्डुङभन्दा धेरै खान सक्दैन। बाकुलो हालिदिनुपर्छ, यति मात्रै यिनीहरूलाई पुग्छ यिनीहरूलाई होइन। 2 भुल्डुङले यतिको बाकुलो 2 भुल्डुङले यिनीहरूलाई पुग्छ होइन। अनि अर्को पाठाहरू छ, यिनीहरू छ, यिनीहरूलाई किन आधी भुल्डुङ मात्रै तर बाकुलो भन्यो भने यिनीहरू सासानो छ होइन, यिनीहरूको पेट सासानो छ, अनि बाकुलो आधी भुल्डुङ मात्रै यिनीहरूले खाइहाल्दैन, त्यति यिनीहरूलाई ठिक्क हुन्छ है तिनीहरूलाई, त्यसैले यिनीहरूलाई त्यति नै। अनि यिनीहरूलाई चाहिँ अलिक धेरै किन, यिनीहरूलाई अलिक धेरै किन, सुँगुर हेर्नुहोस् न, सुँगुर पहिला सुँगुर हेर्नुहोस् अनि कुरा गर्नुहोस् क्या। सुँगुर यस्तो राम्रो छ हेर्नुहोस्, यति राम्रो छ, यति मोटो छ, यस्तो हेल्दी छ होइन। यिनीहरूले चाहिँ बढाएको हो कि यिनीहरूलाई दाना अहिले 1 महिना भयो एक भुल्डुङ बढाएको। पहिला यिनीहरूलाई मैले एक भुल्डुङबाट सुरु गरेको थिएँ, अहिले यिनीहरू 4 महिनाको पाठाहरू हो। यो हेर्नुहोस् 4 महिनाको पाठाहरू यति ठुल्ठुलो छ। यिनीहरूलाई जोख्यो भने पनि 50 40 50 केजी पुग्छ होला, तर जोख्दाखेरि चाहिँ, तर मासु काट्दा चाहिँ त्यति नपुगे पनि जोख्दा चाहिँ होइन। अनि यिनीहरूलाई चाहिँ यिनीहरूको जिउ अनुसारले खाएको अनुसारले यिनीहरूलाई मैले 3 भुल्डुङ हालिदिएको। अझै यिनीहरूलाई 3 भुल्डुङले पनि पुग्दैन, 4 भुल्डुङ हाल्नुपर्ने हो। तर अब होइन, जति खाए पनि तर यिनीहरूलाई ठिक्क चाहिँ हालिदिनु पऱ्यो क्या। धेरै खान्छ भनेर फेरि अल्छ्याल गरेर हालिदिनु पनि हुँदैन है। यिनीहरूले आधी त यतै पोखाउँछ, यता बाहिर नै।
अनि यिनीहरू चाहिँ यो सुँगुरको, यो खोरभरिको, मेरो फर्मभरिको राम्रो सुँगुर, धेरै दाना खाने सुँगुर है, पाठाहरू चाहिँ है यिनीहरू पर्छ। हेर्नुहोस् ज्यान पनि कति ठुल्ठुलो छ। अनि यिनीहरूले दाना पनि धेरै यतिखेर खाने उमेर हो यिनीहरूको, त्यसैले यिनीहरूलाई चाहिँ भुल्डुङको 3 भुल्डुङ भोरी भोरी बाकुलो हालिदिन्छु है साथीहरू। यति हालिदिन्छु यिनीहरूलाई। यतिखेर चाहिँ तपाईँहरूको पनि यतिको पाठा छ भने चाहिँ यतिखेर चाहिँ यिनीहरूलाई एकदमै ध्यान दिनुहोस्, राम्रो दाना दिनुहोस् बाकुलो। अनि अलिक यिनीहरूले जति खान्छ, जति खानु सक्छ त्यति दिनुहोस्, किनभने यिनीहरूको यतिखेर खाने उमेर हो अनि बढ्ने उमेर हो क्या। यिनीहरूले यतिखेर जति खान्छ त्यति बढ्छ क्या है, जति खायो त्यति बढ्ने उमेर हो नि त। त्यसैले चाहिँ यिनीहरू 4 महिनाको पाठाहरू, 4.5 4 महिनाको पाठाहरू हो यिनीहरू चाहिँ है, मेरो आफ्नै घरको पाठाहरू है साथीहरू है। अनि त्यति भइहाल्यो। अनि यिनीहरू यो लाइनमा मैले तपाईँहरूलाई भनिदिइसकेँ है। अब यता तलको लाइनमा तपाईँहरूलाई अघि मैले भनेर आएको छु, यो त माउ रह्यो होइन, यो माउलाई चाहिँ आधी भुल्डुङ मात्रै हो होइन, किनभने यो सुत्केरी नै छ होइन। अनि यो तिनवटा भयो, यो तिनवटा मेरो कटिङको हो, तयारी कटिङ तयार हुन आँटेको, अब 2 महिना 2.5 महिना बाँकी छ मात्रै। अहिले नै काट्दा पनि हुन्छ, तर हामीलाई अब अहिले नै काट्यो भने त्यस्तो फाइदा हुँदैन। त्यही भएर यिनीहरूलाई अझै 2 महिना 3.5 महिना जस्तो राखेर मात्रै काट्नुपर्ने हुन्छ। यिनीहरूले चाहिँ त्यो भुल्डुङको 2.5 भुल्डुङ खाइहाल्छ है बाकुलो बाकुलो दाना। यो त यसको त कुरै नगरौँ, यो काट्ने बेला भइसक्यो हो, यसलाई जति दिँदा पनि हुन्छ, जति दिँदा भन्दा पनि आधी भुल्डुङ दिँदा पनि हुन्छ। अनि यो माउ सुत्केरी माउलाई आधी भुल्डुङ बाकुलो दाना, धेरै खानु सक्दैन, यो छ नै सानो छ है। अनि पाठाहरू मस्त सुतिरहेछ। अनि अर्को कुरा यिनीहरू यो कटिङको यिनीहरूलाई त मैले सुरुमै तपाईँलाई भनिहालेँ, यिनीहरूलाई त्यो भुल्डुङको 3 भुल्डुङ भोरी भोरी दिएर लास्टमा मैले 1 भुल्डुङ थपिदिएको बाकुलो। यिनीहरूलाई चाहिँ जम्मा जम्मी सबभन्दा धेरै फर्मभरिको सबभन्दा धेरै दाना यिनीहरूलाई दिन्छु, जम्मा जम्मी 4 भुल्डुङ, किनभने यिनीहरू कटिङको हुन आँटेको हो। यिनीहरू अब कटिङको हुन आँटेको, कटिङको सुँगुरलाई चाहिँ तपाईँहरूले एकदमै धेरै दाना दिनुपर्छ साथीहरू। अब कटिङ काट्नुलाई 2 महिना 3 महिना छ भने अझ धेरै पेल्ने हो क्या यिनीहरूलाई, जति खानु सक्छ त्यति दिने हो। सकभर डुरमा दाना पनि अलिअलि रहोस् त्यति दिनुपर्छ, त्यसैले सुँगुरहरू पनि बढ्छ क्या। मैले भन्नै पर्दा यो सुँगुरहरू अस्तिसम्म मेरो पुरानो भिडियो हेर्नुहोस्, यो सुँगुरहरू यस्तो यस्तो मोटो मोटो थियो भने मलाई भन्नुहोस्। त्यतिखेर दाना मैले कम्ती दिएको, किनभने मेरो माथिल्लोपट्टि मेरो कटिङको सुँगुरहरू थियो, तिनीहरूलाई अलिक ध्यान दिनुपर्ने हुनाले यिनीहरूलाई मैले अलिक थोरै दिन्थेँ क्या। अब दिनु त धेरै नै हुन्थ्यो, तर दाना अब मैले भनिहालेँ नि दाना पुग्दैन, कुनै बेला कुनै बेला पुग्छ, कुनै बेला धेरै हुन्छ, कुनै बेला थोरै हुन्छ, त्यही अनुसारले चाहिँ दाना दिनुपर्छ। त्यसैले चाहिँ अहिले चाहिँ अब त्यो कटिङको मैले काटिसकेँ। अनि तिनीहरूको दानाको भाग चाहिँ यिनीहरूलाई दिनु थालेँ क्या मैले। पहिला यिनीहरूलाई मैले 2 भुल्डुङ मात्रै दिन्थेँ भने अहिले यिनीहरूलाई मैले फेरि 2 भुल्डुङ थपेर, त्यो कटिङको काटिसकेर फेरि 2 भुल्डुङ थपेर अहिले यिनीहरूलाई मैले 4 भुल्डुङ पारेँ क्या। पहिला यिनीहरूको डुर चोखो खाली हुन्थ्यो, डुर सफा हुन्थ्यो होइन, केही हुन्थेन भने अहिले यिनीहरूको डुरमा दाना बाँकी बस्छ क्या। त्यो चाहिँ कसरी बुझ्नुपर्छ भने यिनीहरूलाई चाहिँ दानाले पुगिरहेको रहेछ, दाना खाएर यिनीहरू बढिरहेछ भन्ने बुझ्नु पर्यो क्या है। अनि यो मेरो घरकै पाठाहरू, त्यही माउको पाठाहरू हो। अनि यिनीहरू अहिले चाहिँ राम्रो भएर आएको छ, यी हेर्नुहोस्। अब यिनीहरू पनि दसैँ तिहार पछि या दसैँमा हुन्छ, काट्नुपर्ने हो। अब ब्याउने छ कुनै भन्छन्, मैले त थाहा पाउँदिनँ, कुनै माउले ब्याउ देखेको पनि छैन, तर यो 2-3 वटा चाहिँ ब्याउने माउ होला। यो ठुल्ठुलो चाहिँ होला क्या, किनभने यिनीहरू ठुल्ठुलो नै अझ ज्यादा ठुल्ठुलो, अरूभन्दा ज्यादा ठुल्ठुलो देखेको छ कि यिनीहरूको पेट यो र यो। अनि अब यस्तै हो साथीहरू, यसरी नै म दाना दिन्छु, तपाईँहरूले पनि यसरी नै दाना दिनुहोस् है। हाम्रो चाहिँ यसरी यो भात जे पनि मिसाएर यसरी हामीले चाहिँ झोलसरी दिन्छ भने फिटको दाना चाहिँ फेरि कसरी दिन्छ कति दिन्छ मलाई त्यो चाहिँ थाहा छैन, किनभने मैले जिन्दगीमा सुँगुरको फिटको दाना देख्नु चाहिँ देखेको छु साथीहरू, तर कसरी हाल्छ कति हाल्छ त्यो चाहिँ मैले देखेको छुइनँ, हालेको चाहिँ देखेको छुइनँ है साथीहरू। किनभने यहाँ वरिपरि हाम्रो वरिपरि चाहिँ फिटको दाना चाहिँ खुवाउँदै खुवाउनुहुन्न है। हाम्रो यहाँ वरिपरि जम्मा जम्मी 25-26 वटा फर्म छ, यहाँ माथिबाट लिएर यता तलसम्म 25-26 वटा फर्म छ। तर सबैजनाले हाम्रो जस्तै दाना होटेल, कुनैले हो रेस्टुरेन्ट, कुनैले 5 स्टार होटेल हो त्यसरीबाट खोजेर भेला पारेर नै लिएर दिनुहुन्छ है दाना हो। अनि डम्पिङ हो त्यसरीबाट नै है। फिटको दाना चाहिँ यहाँ वरिपरि पनि कसैले दिनु हुँदैन। अनि किनभने यहाँ वरिपरि त्यति ठुलो ठुलो फर्म पनि छैन, 2-3 वटा ठुलो फर्म छ, जम्मा जम्मी 3टा या 4टा ठुलो फर्म होला। त्यहाँ त्यो फर्ममा चाहिँ कुनैले 100 वटा, कुनैले 150 वटा र कुनैले 200 वटा पाल्नु भएको छ। त्यो चाहिँ सबभन्दा हाम्रोतिर वरिपरि चाहिँ ठुलो फर्म हो। उहाँहरूले चाहिँ दाना कसो कसो गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर जे होस् दाना चाहिँ यस्तै सेम हो, हाम्रै जस्तो हो, होटेल होस्टेलबाटै ल्याउने हो। तर उहाँहरूले चाहिँ कति पैसा तिरेर ल्याउनुहुन्छ थाहा छैन, किनभने उहाँहरूको डबल, हाम्रोभन्दा डबल त्रिपल सुँगुर धेरै छ। अनि अब दाना पनि डबल त्रिपल धेरै चाहिन्छ। अनि अब हाम्रो पो कुनै कुनै ठाउँमा फ्री हो त, कुनै कुनैमा मासु दिनुपर्छ होइन, पैसा नदिए पनि मासु दिनुपर्छ। तर महिनै पछि होइन, 3 महिनामा एकचोटि, कुनैमा 2 महिनामा एकचोटि, कुनै बेलामा चाडपर्वमा मात्रै दिनुपर्ने हुन्छ है। त्यसरी नै दाना हामीले चाहिँ लिइरहेको छौँ र दिइरहेको छौँ है साथीहरू। अनि यसरी नै तपाईँहरू पनि कटिङको सुँगुर छ भने चाहिँ सकभर किनेरै भए पनि कसो गरेर हुन्छ अलिक धेरै दाना पेल्नुहोस्। त्यसरी जति दाना कति कराउँछ, जति दाना पेल्नुभयो त्यति छिटो बढ्छ र त्यति छिटो कटिङको सुँगुर हुन्छ। तपाईँहरूले दाना कम्ती गर्नुभयो भने सुँगुर पनि बढ्दैन, मासु पनि लाग्दैन, अनि कटिङको सुँगुर बनाउनु पनि तपाईँलाई लाग्छ एक वर्ष नै है। अनि त्यस्तै हो साथीहरू है। मेरो भिडियो कस्तो लाग्यो, दाना मैले कसरी दिन्छु, कस्तो लाग्यो मलाई कमेन्टमा भनिदिनुहोस्। म चाहिँ यसरी दाना दिन्छु, यति ड्रम दिन्छु, तपाईँहरूलाई मैले भनिदिइहालेँ। तपाईँहरूले पनि यस्तै मेरो जस्तै दाना झोलिलो अनि यसरी नै अलिअलि भातहरू दिनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यसरी नै दाना बढाउनुहोस् है। सुँगुरले खान्छ भने, डुर सफा छ, चिल्लो पार्छ भने बढाउनुहोस्, त्यो चाहिँ बढाउनु पर्ने, उनीहरूले अझै खान्छ भन्ने बुझ्नु पर्यो है साथीहरू है। अनि आजलाई चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, सबैजनाले भनिदिनुहोस् है त कमेन्टमा। Bye bye.